दिनुभएछ।
$50 त त्यो नाचेको पैसाले कमाइसक्यो त। अनि नाच्न 1 मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन
मान्यज्यू,
हजुरकै फेसबुकमा $50 आयो।
ननाच्ने होइन? आइसक्यो, अघिसम्म $50 आएको थियो।
कुनै बेला मन्त्री भएर प्रधानमन्त्री कार्यालय छिर्नुहुन्थ्यो, आज सांसदका रूपमा छिर्नुभयो, कस्तो अनुभव रह्यो?
केही फरक पर्दैन मलाई, जे भए पनि।
हो, जो यहाँ बसेर तपाईँले धेरै नीति नियम पनि बनाउनु भएको छ, त्यो कार्यान्वयन भएको छैन।
प्रधानमन्त्रीको रफ्तारलाई कसरी हेर्नु भएको छ मान्यज्यू?
अब तपाईँले ढोका ढकढकाउनु त पर्ने बाध्यता छ नि मान्यज्यू तपाईँको हेर्नु त वार्ता मान्यज्यू।
अब त सुरु भयो नि त। ओहो, वार्ता होइन क्या, अहिले जुन 3 घन्टा बस्यो 12 बजेदेखि 3 बजेसम्म, यो कुनै वार्ता गरेको होइन।
हजुर,
सम्माननीय प्रधानमन्त्रीज्यूले आज यो गण्डकी प्रदेशको सांसदहरूलाई बोलाएर, जस्तो अस्तितिर कोशीको अन्य अन्य प्रदेशको पनि बोलाउनु भयो नि, आज चाहिँ गण्डकी प्रदेशको सांसदहरूको पालो थियो।
हजुर, हजुर,
र यो सांसदहरूले खास गरी आजको कार्यक्रम भनेको के हो भने यो आर्थिक वर्ष 2082-83 यो असार मसान्तसम्म सक्नुपर्ने गर्नुपर्ने कुराहरू, एकदमै नगरी नहुने कुराहरू, काम अड्किएका कुराहरू के के छन् भन्ने विषयमा चाहिँ
हजुर।
तपाईँले चाहिँ के के लिएर जानुभएको थियो एजेन्डा?
सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कुराहरू बुझ्न र अब गर्न सकिने भए गर्ने भनेर चाहिँ त्यो चाहिँ निर्देशन दिने भनेर चाहिँ त्यो कुरा बुझ्नलाई मात्रै त्यो बसेको हो यो 3 घन्टा।
जस्तो तपाईँ डाँडा काँडा सबै ठाउँ घुमेर आउनु भएको छ नि मान्यज्यू, तपाईँलाई त त्यो ठाउँको चिन्ता पनि छ, अझ अब गण्डकीकै चिन्ता होला, के के गुनासो राख्नुभयो तपाईँले चाहिँ?
होइन, गुनासो राख्ने होइन क्या, यो आजको कार्यक्रम भनेको गुनासो राख्ने होइन।
तैपनि यो गरौँ भनेर त भन्नुभयो होला नि त।
आजको कार्यक्रम भनेको यो आर्थिक वर्षमा असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू, अड्किएका कुराहरू, नगरी नहुने कुराहरू के छ त्यसलाई गाँठो बोकाउनको लागि छलफल गर्ने भनेको हो। अब आगामी वर्षको र अथवा अब के अरे दीर्घकालीन समस्याहरू के गर्ने कसो गर्ने भन्ने कुराहरूमा खास त्यति छलफल भएको होइन क्या।
हजुर
यो आजको चाहिँ एकदमै एकदमै के भन्छ सर्टमा भन्दाखेरि यो आर्थिक वर्षको लागि मात्र। आज चैत महिना भयो, अब वैशाख जेठ असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरूको बारेमा छलफल गर्ने हो। र त्यसो गर्दाखेरि कुनै कुनै अलिकति अब आगामी वर्षमा पनि गर्न सकिने, केही कुराहरूको बारेमा कोही कोही माननीयजीहरूले राख्नुभयो होइन।
हजुर।
अब मैले पनि केही सानोतिनो कुराहरू जस्तो म्याग्दीमा गर्नुपर्ने कुराहरू के के छन्, अब अर्को आगामी वर्षको अब बजेट आउँछ नि त, यो आगामी आर्थिक वर्षको बजेटमा यस्ता कुराहरूलाई अझ प्राथमिकता दिने भन्ने कुराहरू हुन्छ होइन। अरू माननीयजीहरूले पनि आगामी वर्षमा यस्तो चाहिँ कुराहरूलाई प्राथमिकता दिनु पर्यो भन्ने एउटा साधारण छलफल मात्र हो त्यो।
कृषि औजारको विषयमा पनि केही राख्नुभयो?
होइन, त्यो कुरा होइन, कृषि होइन,
यो टायर कारखाना नि फेरि खोल्ने भनेको थियो अरे,
सुन्नुहोस् न, तपाईँ त्यहाँ पुग्दै गर्दा।
त्यस्तो कुराहरूको लागि होइन क्या आजको।
होइन है?
त्यस्तो कुराहरू भविष्यमा दीर्घकालीन योजनाहरू, भविष्यमा अहिले तत्काल एकदमै तुरुन्तै परिवर्तन गर्ने कुराहरूमा छलफल भएको होइन।
हजुर।
ल सबैले यो कुरा थाहा पाउनुहोस् है।
अनि मान्यज्यू, अनि
यो चाहिँ यो आर्थिक मसान्त के अरे आर्थिक वर्ष असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुराहरूलाई जोड दिनको लागि मात्रै हो आजको छलफल।
हजुर हजुर, तपाईँ भित्र हुनुहुन्थ्यो, बाहिर एउटा समाचार के आइदियो भने प्रधानमन्त्रीसँग भेट्न जानुको कारण चाहिँ महावीर पुन चाहिँ उपसभामुख दिने भनेको छ, त्यही भएर चाहिँ छलफलमा गयो पनि भने हेर्नु त।
ए हल्ला त हल्ला गर्ने त भाइ बहिनीहरू जस्तो चाहिँ यो पत्रकारहरूले त गर्छौ त हल्ला।
अनि अर्को कुरा मान्यज्यू, तपाईँ हिजो नाचिदिनु भएछ, अहिले पुरै भाइरल भयो नि, हेर्नु त, तपाईँ नाचिदिनु भएछ।
अनि $50 त त्यो नाचेको पैसाले कमाइसक्यो त। अनि नाच्न 1 मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन
मान्यज्यू,
हजुरकै फेसबुकमा $50 आयो।
ननाच्ने होइन? आइसक्यो, अघिसम्म $50 आएको थियो।
कुनै बेला मन्त्री भएर प्रधानमन्त्री कार्यालय छिर्नुहुन्थ्यो, आज सांसदका रूपमा छिर्नुभयो, कस्तो अनुभव रह्यो?
केही फरक पर्दैन मलाई, जे भए पनि।
हो, जो यहाँ बसेर तपाईँले धेरै नीति नियम पनि बनाउनु भएको छ, त्यो कार्यान्वयन भएको छैन।
प्रधानमन्त्रीको रफ्तारलाई कसरी हेर्नु भएको छ मान्यज्यू?
अब तपाईँले ढोका ढकढकाउनु त पर्ने बाध्यता छ नि मान्यज्यू तपाईँको हेर्नु त।
अब त सुरु भयो नि त्यो त। बल्ल त मैले भनेको छु
निष्पक्ष हुनुभयो।
हिजोदेखि चाहिँ के हो भन्दाखेरि पहिलो दिन स्कुलको यो संसदको सिंहदरबारको स्कुलमा हिजो एक दिन भयो, आज दोस्रो दिन भयो।
हजुर।
अब 5 वर्षसम्म धेरै दिनसम्म आएर यो स्कुलबाट धेरै कुराहरू सिक्नुपर्ने गर्नुपर्ने छ।
मान्यज्यू, कुनै बेला तपाईँ आफै मन्त्रालयमा सुतेर काम गर्नुहुन्थ्यो, आजभोलि गृहमन्त्री सुतेर काम गर्दै हुनुहुन्थ्यो, के भन्नुहुन्छ उहाँलाई?
सुदन गुरुङ सुत्न थालेछन् मन्त्रालयमा।
ठिकै होला नि त।
तपाईँबाट सिक्यो होला नि।
कस्तो लागिरहेछ उहाँको?
राम्रो छ, राम्रो गर्ने हो, त्यसै हो।
हो
केही सुझाव केही छ कि हजुर?
गर्ने भनेको फटाफट हो। फटाफट काम गर्दाखेरि कहिले कहिले गल्ती पनि हुनसक्छ।
हजुर,
अब गरेको गल्तीलाई चाहिँ दोहोऱ्याएर सच्याएर फेरि काम गर्ने हो। काम गर्नु चाहिँ डराउनु हुन्न, काम गर्न त डराउनु हुन्न।
गृहमन्त्रीलाई सुझाव केही छ कि मान्यज्यू? गृहमन्त्रीलाई सुझाव केही छ कि?
होइन, सुझाव दिने होइन, ऊ आफ्नै दिमागले काम गर्ने हो।
हिजो तपाईँलाई मन्त्री बनाउन ऊ लागे।
मैले कसैलाई पनि सुझाव दिन्न,
होइन, तपाईँ जतिको पाको विज्ञ मान्छेको सुझाव त जरुरी हुन्छ नि।
होइन, सुझाव दिने होइन। अनि जोसुकैले पनि आफ्नो दिमागले काम गर्ने हो। मैले भन्ने कुरा त्यही हो, सबै युवाहरूलाई भन्ने कुरा के हो भने काम गर्दाखेरि काम एकदम गरिहाल्ने, दिमागमा आएको कुरा गरिहाल्ने। कुनै कामहरू असफल पनि हुन सक्छन्, कुनै कामहरू बिग्रिनु पनि सक्छ, अल्पत्र पनि पर्न सक्छ, तर त्यसबाट सिकेर आफ्नो जुन भुल सुधार चाहिँ गर्न सिक्नुपर्छ।
हो, अल्पत्रै परिदिन्छ नि।
काम गर्न डराउनु हुन्न, गल्ती हुन्छ कि भनेर डराउन पनि हुन्न भन्ने कुरा सबै युवा भाइ बहिनीहरूले सिक्नुपर्ने एकदमै अति महत्त्वपूर्ण कुरा हो। र अहिलेको सरकारमा जुन जानुभएको छ मन्त्रीमण्डलमा सबै युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि सिक्नुपर्ने कुरा त्यही हो कि तपाईँहरूले नडराइकन एकदम काम गरिहाल्नुहोस्, कदम चालिहाल्नुहोस्, अनि केही भएर चाहिँ गल्ती भएछ भने त्यसलाई चाहिँ भुल सुधार गर्ने, क्षमा माग्ने, त्यही हो।
ठुला नेताहरू सातो गयो भन्छ नि मानिसहरू, ठुला नेताहरूको त सातो जान थाल्यो, भागाभाग हुन थाल्यो भने
सातो जानु पर्दैन, किन सातो जाने?
जेल हाल्न थाल्यो नि त धमाधम।
जेल हाल्दैमा किन सातो जाने? जेल हाल्ने, बस्ने, अब अलि दिन बस्ने अनि निस्किने।
राम्रै भात पाइन्छ है।
ल
धन्यवाद।
ल एउटा फोटो खिच्ने उहाँ भाइले रहर गरेका
केपी ओलीको पक्राउलाई कसरी लिनु भएको छ?
हँ?
अनि एउटा चाहिँ उहाँसँग मैले पहिलोपटक हजुरसँग मैले।
गोर्खा क्षेत्र नम्बर 2 को लगायत समग्रमा अब कभरेज हुने गरी कुराहरू राख्यौँ हामीले। अब विशेष गरी अब अहिले राखेको कुराहरू अब यो बन्द उद्योगहरू खोल्ने कुराहरू छन्, नयाँ उद्योगहरू सञ्चालन गर्नुपर्ने, नयाँ उद्योग मैत्री वातावरणहरू बनाउनु पर्ने, विकास निर्माण असाध्यै अलपत्र छन्, सडकहरू ठेक्का लागेका, पुलहरू ठेक्का लागेका नबनेका यो कुराहरू छन्। त्यो सँगसँगै कृषिमा आधुनिकीकरण गर्नुपर्ने, मल बिउ कृषि औजारका कुराहरू अलिकति सहज गर्नुपर्ने, बाँदर आतङ्क एकदमै चर्को छ, कृषिमा बस्नेहरूलाई बढी थाहा छ, किसानहरूले भोग्नु भएको छ। यो चिजहरू हामीले प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गरायौँ। विशेष गरी मैले चाहिँ अब यो गोर्खाको गोरखकाली टायर उद्योग बन्द छ, त्यसलाई खोल्ने गरी सरकारको कार्यक्रममा आओस् भन्ने हिसाबमा कुरा
हो मानिसहरू कस्तो आयो रेस्पोन्स उहाँले? किनकि यो तपाईँले चाहिँ जुन विषय बाहिर ल्याउनु भयो नि एकदमै अर्थपूर्ण रूपमा पनि हेरेका छन्। गोरखकाली टायर उद्योग यो वर्षौँदेखि बन्द भएको हो, यो खुल्ने सम्भावना कति देख्नुभयो उहाँबाट?
प्रधानमन्त्रीज्यूलाई हामीले कुराहरू राखेका छौँ, सकारात्मक देखिनु भएको छ र आवश्यक पनि छ, किनभने गाडीहरूको सङ्ख्या बढ्दो छ र टायरको खपत चाहिँ बढ्दै गरे बेलामा हाम्रो आफ्नै टायर उद्योग बन्द हुने र हामीले चाहिँ टायरको आयात चाहिँ बढाउनु पर्ने जुन एउटा अवस्था छ त्यसलाई सकारात्मक सम्बोधन हुन्छ भन्ने मैले आशय देखेको छु।
पोजिटिभ हुनुभयो उहाँ?
अब पोखराको विमानस्थलको विषयमा कुरा आएको नै, त्यो कहिले खुल्ला?
पोखराको विमानस्थल पनि केही कुराहरू आयो र त्यो सँगसँगै पोखराको पुरानो विमानस्थललाई पनि कसरी उपयोग गर्ने भन्ने कुराहरू पनि आएको छ। अब धेरै कुराहरू प्रधानमन्त्रीज्यूलाई राखेका छौँ। आज मैले सरसर्ती यसो हेर्दाखेरि 250 भन्दा बढी मुद्दाहरू प्रधानमन्त्रीज्यूलाई सुनाएका छौँ।
त्यहाँ
3 घन्टा नियमित चाहिँ ननस्टप चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई कुराहरू राख्यौँ।
उहाँले कस्तो रेस्पोन्स दिनुभयो? कम बोल्नुहुन्छ भन्नुहुन्छ होइन?
समस्याहरू राखिरहँदा समस्या अलिक धेरै भएको क्षेत्र भएर होला, अलिक धेरै धेरै ब्रिफिङ गर्नु पऱ्यो, धेरै भन्नु पऱ्यो, त्यसैले गर्दा अलिक समय लागेको होला।
ल्याउनु। हजुर,
यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीले जुन इनिसिएसन लिनुभएको छ एकदमै खुसी व्यक्त गरेका छौँ, हामीले आभार व्यक्त गरेका छौँ। यस्तो सम्भवतः यस्तो परम्परा पहिला थिएन होला। सबै किसिमका माननीय, सबै क्षेत्रका, विशेष गरी प्रदेश वाइज माननीयहरूलाई ल्याएर समस्या सुनिरहनु भएको छ, समस्या समाधान गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो आफैमा एउटा उदाहरणीय क्रियाकलाप हो। देशले एउटा काँचुली फेर्दैछ, सरकारले एउटा गति लिँदैछ, त्यसमा तपाईँको सबैको साथ चाहिएको छ।
त्यो तपाईँहरूको कुरा सुन्ने बित्तिकै काजुली फेरिन्छ भन्ने के छ र मानिज्यू?
होइन, सुन्दा बित्तिकै पहिला त सुन्नु पर्यो नि त, नसुनेसम्म काँचुली फेरिन्न हजुर।
हजुर, अच्छा।
तर सुन्नुपर्छ। हिजोको दिनसम्म नसुनिएको भएर समस्या समाधान भएको थिएन, अब सुनिन्छ, सुनिसके पश्चात व्यवहारमा उत्रिने कामहरू बिस्तारै रहन्छ।
अब के माग राख्नुभयो? किनकि बागलुङ पनि भूगोलको हिसाबले पहाडी र अब चाहिँ के अरे तराई दुवै जोडिएको भेग छ होइन, र हिमाल पनि छ, अझ तिनै ठाउँ जोडिएको ठाउँ।
हिमाली क्षेत्र
त्यो ठाउँलाई के गर्ने भनेर तपाईँले सोध्नु के अरे त्यहाँ प्रस्तावहरू राख्नुभयो बालेन शाहसँग। 3 घन्टाको वार्ता त यो त सितिमिति अरू सांसदहरूले पाउन त गाह्रो छ, तपाईँले त पाउनुभयो।
यसो छ, विशेष गरी हामीले विशेष गरी बागलुङ क्षेत्र नम्बर 2 भनेको पर्यटकीय सम्भावनाले अथाह भरिपूर्ण क्षेत्र हो। नेपालको एकमात्र शिकार आरक्षण केन्द्र ढोरपाटन शिकार आरक्षण केन्द्रमा मैले भ्रमणको निम्ता पनि दिएको छु। तपाईँ आउनुहोस् एकचोटि, त्यहाँका सम्पदाहरू घुम्नको निमित्त, त्यहाँको स्थानीय परिकार चाख्नको निमित्त आलु भाङ्गो जस्ता धेरै चिजहरू छन्, त्यहाँको प्रकृति, त्यहाँको सम्पदा, त्यहाँको ढोरपाटनलाई भिजिट गर्नुको निमित्त मैले निम्ता पनि गरेको छु। उहाँ जाँदा बित्तिकै त्यहाँको पर्यटकीय प्रवर्धन हुने पनि विश्वास लिएका छौँ। त्यहाँको नागरिकहरूको उत्साह पनि जाग्नेछ। त्यो सँगसँगै भौगोलिक विकटता भएको हुनाले अलिक धेरै पूर्वाधारको समस्याहरू छ। पूर्वाधारमा अलिक विशेष प्राथमिकता राखिदिनु पर्यो हजुर। अहिले असारभन्दा अगाडिसम्म के के काम गर्ने र असार पश्चात आउने जुन 83-84को बजेट छ त्यहाँ चाहिँ कुन कुन चिजलाई प्राथमिकता राख्ने भन्ने पनि उहाँले सोध्नु भएको हुनाले हामी त्यही अनुसारले चाहिँ उहाँलाई हाम्रा मागहरू, हाम्रा कुराहरू राखेका छौँ। समग्रमा बागलुङ क्षेत्र नम्बर 2 का हरेक नागरिकले एउटा कुरा समस्या भएको थियो, हाम्रो राज्यसँग एक्सेस पुगेन, राज्यले हाम्रा कुरा सुनेन भनिरहनु भएको थियो। मैले उहाँलाई मत माग्न जाने बेलामा पनि एउटा प्रतिबद्धता जाहेर गरेको थियो। अब चाहिँ तपाईँका समस्याहरू राज्यले सुन्छ है भनेर उहाँलाई प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यही उहाँका समस्याहरू म मत माग्न जाने बेलामा जे जे समस्याहरू सुन्नुपर्छ भनेर उहाँले मलाई सुनाउनु भएको थियो, त्यही समस्या हामीले हाम्रो प्रधानमन्त्रीलाई प्रधानमन्त्री मार्फत कार्यान्वयनको निमित्त सुनाएका छौँ। आशा र विश्वास छ क्षेत्र नम्बर 2ले यसपटक एउटा छुट्टै किसिमको परिवर्तन प्राप्त गर्नेछ। त्यहाँको पर्यटकीय सम्भावना, त्यहाँको भौगोलिक संरचना, त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, यी सबै चिजहरूमा एउटा बिस्तारै बिस्तारै क्रमागत रूपमा चाहिँ परिवर्तन हुनेछ भनेर हामी विश्वास लिएका छौँ, आशावादी छौँ।
तपाईँले ढोरपाटन घुम्ने निम्तो दिँदै गर्दा नेपालको एकमात्र शिकार आरक्षी प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो, के रेस्पोन्स गर्नुभयो?
यस्तो छ, पहिला सबै सांसदहरूको हामी हाम्रा कुराहरू राखेका थियौँ। उहाँले चाहिँ सबै कुराहरू मनन गर्छौँ हामीले भनेर एउटा भिजिटको त्यो मैले पत्र पनि बुझाएको थिएँ। केही समयमा रेस्पोन्स आउँछ, मलाई विश्वास छ। उहाँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू एकपटक नेपालको एकमात्र ढोरपाटन शिकार आरक्षण केन्द्र भएको हुनाले एकपटक जानुहुन्छ, भिजिट गर्नुहुन्छ। त्यो भिजिट केवल रमाइलोको निमित्त, भ्रमणको निमित्त मात्र नभएर पर्यटकीय प्रवर्धनको निमित्त पनि साह्रै ठुलो अहम भूमिका रहने हुनाले उहाँले त्यो पक्कै पनि मान्नुहुन्छ। र
क्षेत्र नम्बर 2 सञ्चारको किसिमले पनि अलिकति
का सम्पूर्ण सांसदहरूले चाहिँ अब गर्नुपर्ने कामहरू के के छन् होइन, तत्कालै गर्नुपर्ने कामहरू के के छन् भनेर चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ आजको यो भेटघाट कार्यक्रम राख्नु भएको थियो। त्यसमा चाहिँ सबै सांसदहरू आएर आफ्नो क्षेत्रबाट के के गर्नुपर्ने कामहरू छन्, तुरुन्तै गर्नुपर्ने कामहरू के के छन्, नीतिगत तहबाट त्यसै गरी अन्य तहबाट गर्नुपर्ने काम के के छन् भनेर छलफल भयो।
बुँदागत रूपमा अहिले तत्कालै गर्न सकिने के के रहेछन्, खास के के छलफल भयो यसमा?
अहिले गर्न सकिने भन्दा पनि हामीले चाहिँ हाम्रो राय दिएका छौँ होइन, यसरी यो कामहरू गर्नुपर्ने छ हाम्रो हाम्रो क्षेत्रमा भनेर होइन। अब त्यसलाई प्राथमिकतामा राखेर कुन विषयलाई चाहिँ कतिको प्राथमिकता छ त्यसको ग्राभिटी हेरेर होइन, त्यसलाई कुन तहबाट चाहिँ अगाडि बढाउने भन्ने चाहिँ छिटै जानकारी हुने चाहिँ उहाँले
मान्यज्यू, फेवाताल अतिक्रमणको विषय जुन तपाईँको त्यो जिल्लामा पनि पर्छ पोखरामा,
प्रधानमन्त्रीज्यूले
हजुर
खासमा यस विषयमा प्रधानमन्त्रीज्यूले कसरी यो कन्सर्न दिनुभयो?
होइन, आज चाहिँ फेवातालको विषयमा भन्दा पनि मैले तपाईँहरूलाई भनिहालेँ, हामीले चाहिँ आज उहाँलाई यो यो विषयहरू चाहिँ गर्नुपर्ने छन् हाम्रो क्षेत्रमा, गण्डकी प्रदेशको समग्र विषयमा होइन।
त्यसमा फेवाताल अतिक्रमण पर्यो परेन?
पर्यो पर्यो पर्यो, त्यो पनि पर्यो होइन। अतिक्रमणको विषय मात्र होइन, संरक्षणको विषय पनि पर्यो होइन, फेवाताल संरक्षणको विषय पनि पर्यो, अतिक्रमणलाई चाहिँ कसरी रोक्ने भन्ने विषय पनि पर्यो होइन। अब त्यसलाई चाहिँ कानुनको पक्षमा कहिले लैजानुहुन्छ भन्ने कुरा हो, यसमा चाहिँ छिटै काम हुन्छ भन्ने हामी आशा गरेका छौँ।
प्रधानमन्त्रीज्यूले निर्देश कहाँसम्म पुग्यो अतिक्रमणको कुरा भनेर त्यहाँका मेयर साहबलाई पनि कुरा गर्नुभयो भन्ने खालको कुरा बाहिर आएको थियो। तपाईँले चाहिँ उहाँसँग कोअर्डिनेट गरिरहनु भएको छ कि छैन यो विषयमा?
होइन, यो विषयमा हामीले कोअर्डिनेट गरेका छैनौँ। प्रधानमन्त्रीज्यूले चाहिँ चासो लिनुभएको हो, यसलाई चाहिँ सम्बन्धित पोखरा महानगरपालिकाका मेयरले कार्यान्वयनको पक्षमा, जस्तो कि अदालतले दिइसकेको छ होइन, कार्यान्वयन गर भनेर, त्यसलाई चाहिँ कार्यान्वयन गर्नुहुनेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
जस्तो पोखरा भन्ने बित्तिकै एउटा पर्यटकीय क्षेत्रको हिसाबले हेरिन्छ, नेपालकै सबैभन्दा धेरै पर्यटकहरू पोखरामा जान्छन्।
हजुर
त्यसको लागि चाहिँ केही राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा अहिलेका प्रधानमन्त्रीले अथवा तपाईँले प्रतिनिधित्व गर्ने त्यहाँको सांसद एउटा जनप्रतिनिधि भएको हिसाबले तपाईँहरूले केही त्यस्तो योजना बनाउनु भएको छ के छ?
हजुर, हामीले चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पर्यटनको राजधानी भनेर पोखरालाई भनिरहँदाखेरि स्टे कसरी बढाउन सकिन्छ, जस्तो कि पोखरा आएर आजको भोलि नै नफर्किकन 2-4 दिन स्टे बढाउने, टुरिस्टहरूलाई अथवा पर्यटकहरूलाई चाहिँ कसरी स्टे बढाउन सकिन्छ, उहाँहरूको बसाइँ कसरी लम्बाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले छलफल गरेका।
भर्खरै गृहमन्त्रीलाई भेट्नुभयो, गृहमन्त्रीसँगको यो झन्डै 15-20 मिनट लामो भेट के थियो तपाईँको विशेष? आज हर्क साङपाङ सहित आउने भन्ने कुरा थियो, तपाईँ मात्र आउनुभयो।
होइन, बाहिर सूचना त्यसरी प्रभाव छ।
अब अध्यक्षज्यू, हाम्रो टिम आउँछ, फेरि आउँछौँ नै।
हजुर,
अन्य थुप्रै चाहिँ अब देशको समस्याहरू छन्, ती समस्या सबै लिएर आउँछौँ, टिम आउँछौँ।
आज तपाईँलाई मात्र पठाउनु भयो हर्काजीले?
होइन होइन, आज यस्तो, आज मेरो जिल्लाको कुरा लिएर आएको क्या, मैले जिल्लाको लिएर आएको, त्यो सूचना बाहिर अलिकति प्रभाव छ होइन, ठिक छ त्यसले।
ए हजुर, भनेको जे भयो नि तपाईँको पार्टीबाटै त आएको हो नि त तपाईँ, होइन?
ठिक छ, म आएँ। अब यस्तो छ, खोटाङमा चाहिँ अहिले विशेष गरी 5वटा कुराहरू लिएर आएको थिएँ मैले। अब चाहिँ गृह मन्त्रालय मार्फतमै अब तपाईँको चाहिँ त्यहाँको चाहिँ प्रहरी प्रशासनको चाहिँ भवन निर्माणको कुराहरू, अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रहरी चौकीहरू चाहिँ थाहै गर्ने कुराहरू लिएर म र अर्को कुरो चाहिँ त्यहाँबाट अहिले जो चाहिँ हाम्रो सुदन चाहिँ गृहमन्त्रीज्यूले बोर्डर टाइट गर्ने भनेर चाहिँ सशस्त्र प्रहरी त्यहाँ खटाउने भन्ने उहाँहरूको कार्यक्रम रहेछ। त्यही मातहतमा मैले चाहिँ हाम्रो खोटाङमा पनि सशस्त्र एउटा क्याम्प चाहिँ त्यहाँ हटाउने भन्ने कुरा सुनेँ। अनि त्यसमा के रहेछ भनेर म बुझ्न आएँ। बुझ्न आउँदाखेरि त्यहाँ मैले चाहिँ उहाँहरूसँग कुरा गरेँ। कुरा गर्दै गर्दाखेरि अहिले बोर्डरमा चाहिँ लाने कुराहरू छ उहाँहरूको, त्यसमा हाम्रो समर्थन चाहिँ राम्रै कुरा हो, तर जहाँ चाहिँ सकेसम्म त्यो क्याम्प नहटाउनु, अनि त्यो हटाउने हो भने अर्को चाहिँ हाम्रो चाहिँ यता नेपाल प्रहरी को जो तपाईँको चाहिँ सशस्त्र प्रहरी बाहेक पछाडिको प्रहरीलाई चाहिँ त्यहाँ चाहिँ तपाईँले चाहिँ अलिकति सुरक्षा दिनु पऱ्यो, त्यहाँको चाहिँ आम नागरिकको जनधनको क्षतिको सुरक्षा गर्नुपर्छ भन्ने हिसाबले मैले कुरा गरेको छु।
सुरक्षा दिनु पर्यो।
ती कुराहरू नै आज फर्दर सामान्य हाम्रो भेटघाट त्यसो चाहिँ सामान्य कुराहरू नै हो।
तपाईँ यता आउनुभयो, हर्काजी उता फेरि प्रधानमन्त्रीलाई भेट्न जानुभएछ होइन? हिजो पछि उहाँले पनि भन्नुभएको थियो अब हाम्रो चाहिँ संवाद सुरु भयो, संवाद अब सकारात्मक संवादको सुरुवात भयो भनेर हिजो मैले तपाईँसँग सोध्दैछु।
त्यही त, अब
हिजो उहाँले भेटघाट भइसकेपछि चाहिँ जस्तो हिजो उहाँहरूको अङ्कमालको फोटो आइसकेपछि उहाँले त्यो संवाद सुरु गर्नुभयो।
अस्ति यस्तो थियो, त्यस्तो होइन, हिजोकै फोटोमा त्यत्रो तपाईँले चाहिँ त्यसमा चाहिँ त्यो अङ्कमालले यो बाटो खुल्यो भन्ने चाहिँ होइन। यहाँले के होइन होइन, ठिक छ, त्यो पनि चाहिँ केही कुराहरू होला, भावनात्मक हिसाबले ती कुराहरूमा पनि यहाँले भन्ने कुराहरूमा त्यो कुराहरू ठिकै होला।
उहाँ आफैले भन्नुभएको हिजो एउटा कान्तिपुर टेलिभिजनको अन्तर्वार्तामा। हजुर,
तर वास्तविक कुरा के हो भन्दाखेरि अस्ति चाहिँ सम्माननीय प्रधानमन्त्रीको चाहिँ स्वकीयज्यूले हामीलाई फोन गरेर चाहिँ सबै प्रदेशको सांसदहरूसँग भेटघाट गर्ने कार्यक्रम छ भन्नुभएको थियो। तर त्यति बेला हामीले चाहिँ संसदको चाहिँ पहिलो सदनै सुचारू नभई तपाईँको चाहिँ भेटेर काम हुँदैन, पहिलो सदन सुचारू गरौँ, नीति र विधि अनुसार जानुपर्छ भन्ने हिसाबले हामी गएनौँ।
आएको छैन जस्तो लागेको थियो त साथी। के
ए सबै नजानु भएको हो।
त्यति बेला खुब होइन, त्यति बेला चाहिँ खुब तपाईँको त्यसलाई चाहिँ अब बाहिर चाहिँ एउटा विरोधको चाहिँ हिसाबले पनि हेर्नुभयो के हो त भनेर।
रिल्स हो रिल्स, अनुहार मात्रै हो हाल्ने।
तर वास्तविक तपाईँ हाम्रो नीति र विधिसँग जानुपर्छ भन्ने हो।
नलाग्ने लागेको त्यस्तो के लाग्यो?
र हिजो अब पहिलो सदन हाम्रो चल्यो। अब सदन चलिसके पछाडि हामीले उठाउने मुद्दाहरू जनताका आम कुराहरू सदनमा राखिसकेका छौँ, प्लस तपाईँको चाहिँ अन्य कुराहरूमा, विकासको कुराहरूमा, आफ्नो चाहिँ बजेट माग्ने कुराहरूमा अथवा चाहिँ हाम्रो देशैभरिको समग्र समस्याको कुरा उठाउने कुराहरूमा हामी तपाईँको चाहिँ अब मन्त्रालयमा जाने, छलफल गर्ने। अब हाम्रो हिजोबाट छलफल खुल्ला हो।
अब जसरी प्रधानमन्त्रीसँग उहाँले भेट्नुभयो, यो चाहिँ कतिपयले उपसभामुख चाहिँ हर्क साङपाङको पार्टीलाई दिने तयारी राजसभाले गरिरहेछ र त्यसको लागि पनि यो संवाद सुरु भएको हो भनिरहेछन्। यो कतिसम्म सत्य हो अरेन्जी?
अब त्यसमा चाहिँ यस्तो हुन्छ, अब नेपालको संविधानमा चाहिँ चलन चल्ती अनुसार सत्ता पक्षको दुइटै हुन्न भनेको छ, सभामुख र उपसभामुख। अब त्यसमा चाहिँ छलफल गर्नुपर्छ होला कि भन्ने कुराहरू ल ठिक छ। अहिले हामीले के भने हाम्रो पार्टीको धारणा छैन, तर उहाँले पनि त्यही सोच्नु भएको होला।
तर दिए भने पनि नलिने धारणा छैन।
अब त्यसमा यस्तो छ, त्यो सत्ता चाहिँ अब प्रतिपक्षको हुनुपर्छ अथवा चाहिँ एउटै पार्टीको त्यहाँ दुईवटा हुनुहुन्न भन्ने छ।
हो, हुनुहुन्न, कानुनमा त
त्यसमा चाहिँ अब चाहिँ राजसभाको चाहिँ सिङ्गो दलले पनि निर्णय गर्नु होला, विचार गर्नु होला। त्यसमा अब हाम्रो दलको छलफल त्यस्तो आधिकारिक रूपमा के भएको छैन, त्यस्तो होइन।
यो छलफलका लागि प्रधानमन्त्रीसँग जानुभएको हो कि होइन हर्काजी?
त्यो विषयमा के भन्नु, अहिले हामी त हो, हामीलाई हुँदा पनि के नहुँदा पनि के भन्ने लाइन हुन्छ कि हामी जनताको काम गर्नु आएका हौँ, जनताको कुरा उठाउन आएका हौँ, आम नागरिकसँग चाहिँ अब तपाईँ हामी चाहिँ कुरा गर्न आएका हौँ, नागरिकको चाहिँ तपाईँको चाहिँ कुरा उठाउन आएका हौँ। त्यसमा यस्तो भन्ने छैन।
जस्तो वर्षौँदेखि खोटाङ जस्तो ठाउँमा पुराना दलले जरा गाडेको थियो र विकास कहिले पनि हुन सकेन भनेर चिन्ता थिए त्यहाँको जनता, होइन? आज तपाईँले चुनाव जित्नु भएको छ, चुनाव जितेको समय केही समय पार हुने बित्तिकै तपाईँले भनिसक्नुभयो सङ्घीय संसदको पहिलो बैठकपछि हाम्रो ढोका खोल्यो मन्त्रालयमा छिर्ने भन्नुभयो, होइन? त्यो अनुसार तपाईँ मन्त्रालय आउन थाल्नु भएको छ, सुरुवात गृह मन्त्रालयबाट गर्नुभएको छ। त्यहाँका मेन समस्याहरू सबै